धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ, के मैले आफ्नो थिङ्किङ प्याटर्नलाई चेन्ज गर्न सक्छु, के मैले आफ्नो बिलिभलाई चेन्ज गर्न सक्छु, के मैले आफ्नो आइडेन्टिटीलाई चेन्ज गर्न सक्छु, मलाई नेगेटिभ थटले एकदम सताउने गर्छ, म एकदम दिक्क भइसकेको छु भनेर धेरै साथीले मलाई जहिले पनि कमेन्ट गर्ने गर्नुहुन्छ। सो यदि तपाईँसँग पनि यस्तो समस्या छ भने यो भिडियो तपाईँको लागि हो। सो आज म तपाईँलाई आन्सर दिन गइराखेको छु, तपाईँले यो प्याटर्नलाई 1000% ब्रेक गर्न सक्नुहुन्छ। साइन्टिफिकली यो 100% होइन, 1000% यो ब्रेक हुन सक्छ। कसरी? I will tell you. सुन्नुहोस्, हुन्छ के भन्दा तपाईँको चाहिँ हाम्रो माइन्डमा, सरी हाम्रो ब्रेनमा, हाम्रो जुन ब्रेन छ यो ब्रेनमा तपाईँको चाहिँ नि 80 बिलियन्स न्युरोन्स हुने गर्छ अरे, 80 बिलियन्स न्युरोन्स। र हरेक सेकेन्डमा तपाईँको चाहिँ यो चाहिँ वायरिङ र फायरिङ, वायरिङ र फायरिङ, वायरिङ र फायरिङ हुने गर्छ। वायरिङ र फायरिङ भन्न खोजेको छ नि यो जोड्ने पनि गर्छ र ब्रेक पनि हुन्छ, यो ब्रेक पनि हुन्छ, जुड्छ पनि, यो ब्रेक पनि हुन्छ, यो जुड्छ पनि। सो अब तपाईँलाई चाहिने कुरा यदि तपाईँले धेरैचोटि रिपिट गर्नुभयो भने तपाईँको माइन्डले यो कुरालाई लिन स्टार्ट गर्छ नि गर्छ। 100% तपाईँको माइन्डले यसलाई लिन्छ नि लिन्छ, किनकि तपाईँको ब्रेनको जुन तपाईँको न्युरोन्स छ, न्युरोन्स वायरिङ र फायरिङ त भइरहेछ नि। अब तपाईँले कुनै पनि नयाँ कुरालाई हाल्नुभयो भने, कुनै पनि किसिमको नयाँ बिलिभलाई, नयाँ आइडेन्टिटीलाई, नयाँ तपाईँको थटलाई स्ट्रङली तपाईँले हाल्नुभयो भने यो वायरिङ हुन टाइम लाग्दैन। सो तपाईँले 100% तपाईँको चाहिँ नि ओल्ड प्याटर्नलाई तपाईँले ब्रेक गर्न सक्नुहुन्छ र नयाँ प्याटर्नलाई तपाईँले वायरिङ गर्न सक्नुहुन्छ। यसको लागि अलिकति टुल्स र टेक्निकलाई अप्लाई गर्नु पर्यो र यो 1000% पोसिबल छ।